यहाँहरू सबैलाई नमस्कार। हार्दिक धन्यवाद छ। आजको कार्यक्रमका साह्रै कुशल सञ्चालक बहिनी दीक्षालाई, यस कार्यक्रममा प्यारेन्टिङ गरिरहनुभएका आदरणीय सभापतिज्यू, मलाई आफ्ना हरेक कष्टहरू बिर्सेर म पढ्दै गर्दा, हजुरहरू जस्तै पढ्दै गर्दा, बाबु तैँले पनि पास गरेनस् भने मैले शिक्षामा गरेको लगानी खेरै गएको ठान्ने छु, त्यो कुरा बुझ है भनेर मलाई शिक्षा दिनुहुने मेरो अति आदरणीय पूजनीय मेरो पिताजी आज मैले यो मञ्चमा भेटिरहेको छु। आज यो कार्यक्रम मैले हजारौँ बालबालिकालाई शिक्षा दिइरहँदा मैले हार्दिक नमन प्रणाम गर्न चाहन्छु मेरो पिताजी। मलाई शिक्षामा प्रेरणा दिनुहुने मेरो अति आदरणीय, म अहिले प्रधानाध्यापक भए पनि एउटा प्यारेन्टिङ गर्ने मेरो निवर्तमान प्रधानाध्यापकज्यू, मलाई हरेक लेभलमा कहीँ अप्ठ्यारो नपरोस् भनेर साथ दिनुहुने यो मञ्चमा बसिरहनुभएका अति आदरणीय 11 12को इन्चार्ज सर, हाम्रो कार्यक्रम अतिरिक्त क्रियाकलाप विभागका प्रमुख सर, व्यवस्थापनमा समेत सँगै बसेर रात दिन सर यो भइरहेछ भनेर सधैँ साथ र सहयोग दिने अति आदरणीय शान्ता म्याडम, मेरो टिमका सम्पूर्ण विभागीय प्रमुखहरू, विज्ञान, शिक्षा, निमावि, आधारभूत लगायत सम्पूर्ण रूपमा अगाडि बढाइरहनुहुने श्रद्धेय गुरुहरू, गुरुमाहरू, मेरो टिमका प्रिय अति प्रिय भाइ बहिनीहरू, मलाई आज साह्रै धेरै खुसी पनि लागेको छ। यो चुनौतीभित्र हामी रह्यौँ। कक्षा 12का मेरो अति प्रिय भाइ बहिनीहरू, उहाँहरू अलिकति चिन्तामा भइरहनु भयो, सर हामी थोरैजना छौँ, धेरैजना 11मा भाइ बहिनीहरू आउनुभएको छ, हामीलाई कार्यक्रम गर्ने आइडिया पनि छैन, कसो गर्ने होला भनेर बारम्बार आएर चिन्ता देखाइरहनु भयो। दीक्षा बहिनी लगायत सम्पूर्ण 12का भाइ बहिनीहरूले। अनि म कहिलेकाहीँ ढुङ्गामा पनि जल देख्छु, मान्छेले ढुङ्गामा जल हुँदैन भन्छन्, कहिलेकाहीँ ढुङ्गामा पनि जल देख्छु, आकाशमा पनि फल देख्छु, अनि निद्रामा पनि केही कुराहरू देखिरहेको हुन्छु, कहिलेकाहीँ सुत्दा पनि सुत्दिनँ। मेरो एउटा सपना छ, एउटा सपनामा बोकेर हिँडिरहेको छु। मलाई जुन शिक्षा लिने अलिकति नजिक नलेखेर अलिक टाढा लेख्यो, म जस्तै टाढाबाट पसिना बगाउँदै आइरहेका मेरा मुटुका टुक्रा यी प्यारा कलिला भाइ बहिनीहरूलाई मेरो सपनीमा देख्छु र लाग्छ भोलि एक दिन यो राष्ट्रका राष्ट्रसेवक हुन्, यो राष्ट्रका सिडिओ हुन्, यो राष्ट्रका प्रशासक हुन्। त्यहाँबाट फर्केर तल हेर्दा उनले हामीलाई देख्छन् र त्यसको लागि म आज सिँढी बनेर अगाडि बढिरहनुपर्छ। त्यो सिँढीमा आज तपाईँहरूसँग अत्यन्तै रमाउँछु। र हाम्रो आजको chief guest doctor Tara Sigdel sir, म अमेरिकादेखि नै कोअर्डिनेसन गरिरहेको थिएँ। सर गाडीमा प्लेनमा आउँदादेखि नै म उहाँसँग कुरा गरिरहेको थिएँ। उहाँले म जन्मेको एउटा विद्यालय भद्रकाली माध्यमिक विद्यालय, त्यहाँ मेरो रगत र पसिना छ सर, म त्यहाँ केही काम गर्नै पर्छ। दोस्रो मेरो आज बोलेपछि म उहाँसँग भर्चुअली मात्रै परिचय भएको, फेस टु फेस भएको आज मात्रै हो, हजुरहरूसँग अनेस्टली भएको। मैले दोस्रो विद्यालय रोज्न पर्दा पूर्णामृत भवानी मा.वि. नै रोजिदिन्छु भनेर यहाँ आइदिनु हुने श्रद्धेय प्रमुख अतिथिज्यू, उहाँलाई पनि हाम्रो विद्यालयको तर्फबाट हार्दिक आभार व्यक्त गर्छु।
उहाँलाई भर्चुअली यो जानेछ। मेरो धेरै बोल्नु छैन, हजुरहरूसँग सधैँ बोलिरहेको हुन्छु। मेरो सर्वप्रथम पहिलो नमन छ मेरो टिमका श्रद्धेय गुरु गुरुमाहरू, मेरो पिताजी लगायत मेरो गुरु, पहिलो गुरु उहाँ नै हो। यहाँहरू सबैलाई हार्दिक सम्मान छ। एकपालि उठेर यहाँहरू उठिदिनु होला। भाइ बहिनीहरूले आफ्ना गुरुहरूलाई पहिला सम्मान गर्नुहोस्। बस्नुहोस्, हजुरहरू बस्नुहोस्। सबै गुरु गुरुमाहरू उठ्नुहुन्छ, हजुरहरूले बसेर मजाले ताली दिनु होला। सबै गुरु गुरुमाहरूलाई, उहाँहरू सबैलाई हार्दिक मेरो नमन छ। धन्यवाद। यहाँहरूको यो ऊर्जा मलाई कहिलेकाहीँ लाग्छ, कहिलेकाहीँ म कर्ममा विश्वास गर्छु, म कहिलेकाहीँ रिसिन्छु पनि होला, तर म रिसिँदाखेरिमा मेरो रिसिएको भाव बुझिदिनुहुन्छ, किन रिसिरहेको छ भनेर बुझिदिनुहुन्छ। त्यो भावले नै मलाई अगाडि बढाउँछ। कहिले लेखामा, कहिले प्रशासनमा, कहिले आइसिटीमा, कहिले कक्षा कोठामा भाइ बहिनीहरू गइरहँदा हामीले अहिले मिनेट सर्भिसलाई अवलम्बन गर्न खोजिरहेका छौँ। 1 मिनेटको सेवा दिनुपर्छ भनेर यहाँहरूले माग गर्नुभएका एउटा दुईटा कुराहरू मैले सुधार गर्न सकेको छैन, हामीले सकेका छैनौँ। त्यो प्रति यति भित्रैदेखि लागिरहेको छ, लाग्छ अब आउने लायन्स क्लबको $1,50,000 बराबरको कार्यक्रमले हजुरहरूले खोजे जस्तै क्याफेटेरिया बनाउन सकिनेछ। त्यो भनेको करिब करिब 2 करोड लागतमा यो वर्षभित्र नै बन्दैछ। यहाँहरूले धेरैचोटि भन्नुभयो, मैले धेरैचोटि सुधार गर्ने प्रयास गरेँ र मलाई लाग्यो मान्छेको सुध्रने कुरा भित्रबाट नै आउनु पर्दो रहेछ, अर्काले भनेर सुध्रने होइन छ। त्यसलाई हामीले अब नेचुरली त्यसलाई चेन्ज गर्दैछौँ, आवासीय हुँदैछ, त्यसमा हजुरहरू ढुक्क भइदिनु होला। अब मेरो दोस्रो सम्मान, मेरो आज खासै स्पिच छैन, दोस्रो सम्मान आज ओरिएन्टेसन पनि भएको हुनाले हजुरहरूसँग दुई चारवटा कुरा त गर्नै पर्छ। 2 बजे हामीले खानालाई 2 देखि 2:30 बजीभित्र भनेका छौँ, त्योभित्र हामीले कार्यक्रम सक्छौँ नै। किन भन्दा आज हजुरहरूले यति टाइमलाई भने जस्तै गरी, धन्न मैले शुक्रबार बिदा भयो, मैले हजुरहरूलाई बिहिबारै भनेको छु, मलाई कताबाट क्लिक आएको थियो, म बिहिबारै गएर हजुरहरूसँग क्लासमा भनेको छु शुक्रबार केही हुनसक्छ भनेर। अनि त्यही भएर बिहिबार नै नोटिस गर्दाखेरिमा हजुरहरूले जुन रूपमा दिनुभयो, यो 12को यत्रो समय खटेर यो कार्यक्रमलाई एकदम भव्य रूपमा सम्पन्न गर्ने यी 12का अत्यन्तै सिन्सियर भाइ बहिनीहरूलाई एकचोटि उठिदिनु हुन र 11ले उहाँ दाइ दिदीहरूलाई धन्यवादको ताली दिनु हुन म हार्दिक अनुरोध गर्दछु। कक्षा 12का सम्पूर्ण भाइ बहिनीहरू कृपया आफ्नो ठाउँबाट उठिदिनुहोस्। हजुरहरूले सबैले ताली दिनुभएको छ, यहाँहरू धेरै धेरै आभारी छौँ, धन्यवाद यहाँहरूलाई पनि। अब यो पछि मलाई लाग्छ, हेर्नुहोस्, हामीले पखेटाले चाहिँ छोपेर राखेका हाम्रा बचेराहरू, मैले घरै गएर भने आज यी आँखाले कता कता तिनीहरूलाई खोजिरहेको छ, बाबु हामी यो वर्षबाट तिम्रो भविष्यको लागि निख्रिएर काम गर्छौँ, पूर्णामृतले तिमीलाई यत्तिको बनाएको हो, योभन्दा अर्को विद्यालय नरोज भन्दाखेरिमा आज हामीलाई भन्दा उत्कृष्ट देखेर जानुभएका केही हाम्रा मुटुका टुक्राहरू सायद कतै हाम्रो लाइभ हेरेर पछुताउनु भएको त छैन, सायद पूर्णामृतले गरेको स्वागत हेरेर पछुताउनु भएको त छैन। जसलाई हजारौँ एटेम्प गर्दाखेरिमा पनि मेरो उद्देश्य पूर्णामृतै पढ्ने हो भनेर यहाँ आउनुभएका हाम्रा उत्कृष्ट नानी बाबुहरू आज हजुरहरूले सोचे जस्तै गरी हामीले हजुरहरूको विद्यालय, यो विद्यालयलाई हजुर हामी मिलेर अगाडि बढाउनेछौँ। त्यसैले तपाईँको पहिलो रोजाइ जीवनमा मान्छेले रोजेपछि कसैले केही गर्न सक्दो रहेछ भनेर हजुरहरूलाई 32औं 33औं पटकसम्म एटेम्प हुँदा पनि हाम्रो माया तपाईँको मुटुमा गड्या रहेछ, त्यति बलियो भएर रहेछ, तपाईँहरूलाई कसैले चुडाउन सकेन। यो हाम्रो मुटुबाट चुडाउन नसक्ने यी 11का सम्पूर्ण नानी बाबुहरूलाई एकचोटि उठेर हामी सबै गुरुहरू लगायत हजुरहरूलाई हामीले ताली लगाएर स्वागत गर्छौँ। हजुरहरू सबैजना उठिदिनु हुन हार्दिक अनुरोध गर्छु। हजुरहरूलाई एकदम स्वागत छ। यो हजुरहरूको प्रशासक एकदम हजुरहरूको अगाडि बस्नुहोस्। शिर निहुर्याएर सम्मान गर्ने भनेको आज हजुरहरूले आध्यात्मिक रूपमा मानिने भगवानको शिवको प्रिय मानिने रुद्राक्षको माला लगाएर आज हामीले हजुरहरूलाई स्वागत गरेका छौँ। रुद्राक्षको मालाबाट विद्यालयको प्राङ्गणबाट यहाँसम्म लिएर आएका छौँ। हाम्रो परीक्षा मूल्याङ्कन समितिका संयोजक अर्जुन तिवारी सर हजुरलाई अगाडि आउनु होइन, यहाँ छ कि मैले स्वागत गरेँ सरलाई। यसपछि हामीले गर्ने हरेक क्रियाकलापमा सहयात्रा गरिदिने स्याङ्जा.com को हाम्रो अति आदरणीय छायाङ्कन गर्नुभएको छ भाइलाई हार्दिक सम्मान छ। अब यो हल उपलब्ध गराएर तपाईँले यो जुनसुकै कार्यक्रम पनि रेड पेपर रोजिदिनुपर्छ भनेर भन्ने मेरो प्रिय भाइ युवराज दाईहरू सबैलाई एकचोटि हाम्रो हार्दिक सम्मान छ, नमन छ हजुरहरूको यो कार्यक्रममा। आज यो विषयले नै दुईटा, यो ब्यानरले दुईटा कुरा बोल्छ, म ब्यानरभन्दा बाहिर जान्न। ब्यानरले एउटा कुरा welcome बोल्छ, दोस्रो कुरा ओरिएन्टेसन बोल्छ। अब हजुरहरूलाई दुई तिनवटा कुरा ओरिएन्टेसनको बारेमा अहिले डाक्टर साहबले हजुरहरूले कति बुझ्नुभयो कति बुझ्नु भएन, हामी भोलि पर्सि हजुरहरूलाई बुझाउँछौँ। जिन्दगीमा तिनवटा कुरा अत्यन्तै महत्त्वपूर्ण हुन्छ। एउटा पहिलो कुरा हो लर्न टु अर्न। अहिले के रहेछ? Learn to earn. त्यो अहिले डाक्टर साहबले भन्नुभयो धेरैचोटि। अहिले पढ्ने कुरा भनेको पढ्नुहोस् नपढ्नुहोस्, त्यो कमाउनलाई नै पढ्न पर्छ र पढ्न पर्यो कि। लर्न टु अर्न पहिला अहिलेदेखि नै तपाईँले, अहिलेदेखि होइन, अब हामीले सानो बच्चाहरूलाई एकचोटि सानो 3 कक्षा 4 कक्षाको सानो बच्चाहरूलाई तिमीले बजारमा गएर केही किनेर लिएर आऊ, दाइ दिदीहरूलाई गएर कन्भिन्स गरेर बेच र तिमीले कति पैसा कमाउँछौ भनेर सिकाउनुपर्छ। अब तपाईँहरूले त गर्नै पर्छ। पहिलो कुरा लर्न टु अर्न। सेकेन्ड कुरा हो लर्न टु लर्न। कसरी सिक्ने, कसरी पढ्ने भन्ने कुरा पनि सिक्नै पर्छ। थर्ड कुरा हो लर्न टु बी सेटिस्फाइड। तेस्रो कुरा हो सन्तुष्ट हुन पनि सिक्नुपर्छ। असन्तुष्ट मान्छेले यो संसारमा प्रगति गर्न बहुत गाह्रो हुन्छ। हेर्नुहोस्, तपाईँ आफैप्रति असन्तुष्ट हुनुहुन्छ, तपाईँको बुवा मम्मीप्रति असन्तुष्ट हुनुहुन्छ, तपाईँको जीवनभरि साथ दिने हात समाउने तपाईँको दाजु भाइ बहिनीप्रति असन्तुष्ट हुनुहुन्छ, तपाईँसँग नजिकमा बसेर घरिघरि चिमोट्ने साथीसँग असन्तुष्ट हुनुहुन्छ भने हामी प्रगति गर्न सक्दैनौँ। कहिलेकाहीँ खुचु खुचु चिमोट्दा पनि तिमी त कति सत्य छौ, तिम्रो हात कति छुचो हो भन्नु, त्यो हातलाई पनि तिमी जस्तै बनाऊ न भन्नु पर्यो है। त्यसैले आफ्नो साथीसँग र आफ्नो विद्यालयसँग आफ्नो गुरुहरूप्रति सन्तुष्ट हुनुहोस्। तिनवटा कुरा सम्झिराख्नुहोस्। के के अरे? Learn to earn, learn to learn र लर्न टु बी सेटिस्फाइड। तपाईँलाई एकजनाले, एउटा मान्छेले एउटा स्याउ खाँदा उसलाई बिसन्चो होला, तर त्यो स्याउ काटेर 10 टुक्रा बनाएर खाइयो भने हामी सबैलाई सन्चो पनि हुन्छ, त्यति नै ऊर्जा पनि हुन्छ, त्यहाँनिर सन्तुष्टि हुन्छ। आज 10 जनाको बिचमा एउटा स्याउ खाइयो, आनन्द भयो। तर एउटा स्याउ एक्लै खाँदा त्यति सन्तुष्टि नहोला। त्यसैले हामीले यो टिममा काम गर्न, अहिले डाक्टर साहबले पनि भन्नुभएको थियो, यो जमाना एक्लै काम गरेर हुने जमाना पनि होइन। हिजो हाम्रा अग्रजहरूले लिड गर्दा पनि हामी धेरैजनाले सहयात्रा गरिरहेका थियौँ, आज पनि सहयात्रा गरेका छौँ। आज हजुरहरू हाम्रो वास्तविक साथी हो। आजबाट मैले धेरै अगाडिदेखि लास्ट इयरबाट त मैले त विद्यार्थी भन्नै छोडेको छु, तिमीहरू साथी नै हो। किन विद्यार्थी भनेको भए हामीले 9 बजे बोलाएर बेलुका 6-7 बजेसम्म बिदाको दिन हाम्रो यी नानी बाबुहरूसँग बस्थ्यौँ। बस्दाखेरिमा मलाई पनि कहिल्यै बोर हुन्थेन, उहाँहरूलाई पनि बोरै हुन्थेन। हामी साथी भइरहेको थियौँ। जब साथी भइन्छ त्यहाँनिर एउटा डिमार्केसन हुन्छ। डिमार्केसन के हुन्छ भने मेरो गुरु मैले सम्मान गर्नुपर्छ, तर उहाँले मलाई साथीले भन्दा धेरै माया गर्नुहुन्छ भनेर हजुरले जति बेला सोच्न सक्नुहुन्छ त्यति बेला असाध्यै राम्रो हुन्छ। र हामी आजबाट साथी हौँ। अस्ति मलाई धेरै भाइ बहिनीहरूले के हुन्छ कसो हुन्छ भनेर भन्नुभएको थियो। हजुरहरूले ट्राई गर्नु अनि भएन भने फोन गर्नु, म हेल्प गरिहाल्छु भने इजिली सल्भ। अनि बाह्रमा हिजो दिनभरि बसौँ। आज दीक्षा बहिनीको कति कन्फिडेन्सी छ कार्यक्रम चलाउनेमा हेर्नुहोस् त। उहाँ साँच्चै भविष्यको एउटा उत्कृष्ट कार्यक्रम प्रस्तोता हुनुहुन्छ। अब उहाँलाई रेडियो नेपालले लगायत हाम्रो यहाँको लोकल मिडियाहरूले यत्तिको कन्फिडेन्टमा बोल्न सकेपछि इजिली लिइहाल्छ। हामीले एउटा दीक्षा होइन, सयौँ दीक्षा बनाउनु छैन, जसले पनि आएर यो माइक्रोफोन समात्ने गराउनु छ। हिजो उहाँहरूसँग 1.5-2 घन्टा बसेको हो, आज स्वागत गर्ने पनि दीक्षा बहिनी हुनुहुन्थ्यो। अब स्वागतमा हेर्नुहोस् त, त्यो शब्दै वृक्षका अर्थ छन्, कहाँबाट आएको होला त्यस्ता शब्द? नाचको ताल हेरेको छु, टाउकोदेखि खुट्टासम्मकै अर्थ छ। अनि मलाई अस्ति नै सलिना बहिनीले तिजको कार्यक्रममा गरेको एक्टिङले म त्यहाँ एकछिन धुरु धुरु भयो। यस्तो प्रतिभा छ तपाईँहरूसँग। यो प्रतिभालाई पनि अहिले हाम्रो कार्यक्रम संयोजक सरले भने जस्तै हजुरहरूले क्यास गर्नु पर्यो, यसलाई अब मोनिटाइज गर्नु पर्यो। अब हामीले पैसा कमाउनै सिक्नु पर्यो। जब हामीले यसलाई मोनिटाइज गर्दै गरिन्छ त्यसले हामीले एउटा लेभलमा सन्तुष्टि दिइहाल्छ। अब त्यो कुरा हामी तपाईँहरूलाई यो स्वागत गरेपछि हामी त्यो कुरातर्फ लाग्छौँ, तपाईँहरूलाई त्यो पाठतिर बिस्तारै लान्छौँ। अहिले यो 3-4 महिनामा हामीले कक्षा कोठालाई, हजुरहरूको बसाइ व्यवस्थापनलाई, सिकाइलाई राम्रो गर्न खोजिरहेका छौँ। अनि अब योभन्दा पछाडि बिस्तारै त्यसमा अगाडि बढ्छौँ। अब यसपछि हाम्रो अहिले कक्षा 12मा भएको भर्खरै पब्लिस भएको नतिजामा साइन्सबाट 100% नै रिजल्ट दिने र 12 उत्तीर्ण हाम्रा भाइ बहिनीहरूलाई हामीले धेरै प्रयास गरौँ एकदम भव्य रूपमा अगाडि बढाउनको लागि कार्यक्रम गरेर, तर उहाँहरू विभिन्न परिवेशले बाहिर हुनुभएको हुनाले उहाँहरू सबैलाई एकचोटि अगाडि आइदिनको लागि म अनुरोध गर्छु। हाम्रो आदरणीय गुरुहरूले त्यहाँ अबिर छ, फुल र यहाँ एउटा उपहार छ, सभापतिजीले उहाँहरूलाई उपहार दिनुहुन्छ। हामीले हजुरहरूलाई विशेष उपहारको व्यवस्था गर्न खोजेका थियौँ, तर कतिजना आउने हो भनेर हाम्रो अलिकति प्लानिङ नभएको हुनाले, मेरो फेरि बिना प्लानिङमा काम गर्ने बानी कम छ, त्यसैले प्लानिङ नभएको हुनाले सकिएन। हामीसँग जे छ हजुरहरूले सन्तुष्टिका साथ लिएर हजुरहरू सबैजना आइदिनु त यताबाट। उहाँहरूलाई हामीले अब हिजोदेखि आज जस्तै भोलि पनि तपाईँहरूको सफलता बढिरहोस् अगाडि। यी नयनहरू, यी पाइलाहरू, यी स्टेपहरूले कहिल्यै पनि ठेस नलाइकन अगाडि बढिरहोस् भनेर हामीले आज यत्रो भव्य समारोहबाट हजुरहरूको शुभकामना दिँदैछौँ। यहाँहरू सबैलाई सर एकचोटि अबिर फुलबाट यहाँहरूलाई हामीले आजबाट यो बेस्ट विसेस तपाईँहरूलाई शुभकामना, सफलताको आगामी दिन सफलताको शुभकामनाको लागि हामीले शुभकामना दिँदैछौँ। यहाँहरू सबैजना आइदिनुहोस्। यहाँ हाम्रा यी उत्कृष्ट नयनहरू, समीक्षा बहिनी पनि यही रहेछन्, मैले अहिले बल्ल देखेँ। यो सबैजनालाई हार्दिक यहाँहरूले उठेरै ताली लाएर उहाँहरूलाई शुभकामना दिनुहोस्। मजाले शुभकामना, यहाँहरूको आगामी दिन अत्यन्तै उत्कृष्ट बनोस्, मेरो धेरै धेरै शुभकामना छ। यहाँहरू सबैलाई हेर्नुहोस्, हिजो 12 पढ्दै हुनुहुन्थ्यो, आज हामीसँगै सहयात्रा गरिभ्याउनु भएको छ। उहाँहरू सबैलाई हामीले शुभकामनाका एकदमै उपहार र फुलगुच्चा दिँदैछौँ। यति राम्रो गर्नुभयो, अब आगामी दिनमा अझै राम्रो गरिदिनु हुनको लागि पनि हामीले हार्दिक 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 शुभकामना दिन्छौँ। यहाँहरूको यो ऊर्जा, यहाँहरूको यो क्रियाकलापले सदा सदा सफलताको शिखर चुमिरहोस्। यहाँहरूलाई आज हामीसँग साथै हुन पाइयो। यहाँहरूको प्रेरणाले यी भाइ बहिनीहरूलाई पनि अत्यन्तै ऊर्जा मिलोस्। हाम्रो धेरै धेरै शुभकामना छ। उपहार पनि साथै दिइरहनु भएको छ होइन? सबैलाई उपहार दिनु होला। ए ठिक छ। ए ल हस् हस्। ल यहाँहरू सबैलाई हार्दिक सम्मान छ। हामीले दसैँको आसपासमा यहाँहरूसँगै एउटा कार्यक्रम गर्नेछौँ। यहाँहरूलाई यो गुरुहरूले दिएको यो अमूल्य निधिले सधैँभरि अग्रस्थानमा अगाडि बढिरहन सहयोग गर्नेछ भन्ने समेतको हजुरहरू बस्नुहोस् अब। हजुर हुन्छ, फोटो लिनुहोस्। ल एकछिन फोटो लिँदासम्म उहाँहरूको हजुरहरू बस्नुहोस् है, स्पिच दिएको बेला उठ्नु हुँदैन। हजुरहरूलाई यो विषयमा एउटा कुरा सिकाउनु पर्यो के भने, सबैले जान्नुपर्ने के हो भने, कसैले बोल्न भनेर यहाँ माइक्रोफोन लिँदै हुनुहुन्छ भने त्यो बेलामा उठेर हिँड्न हुँदैन। एकजना बोलेर सकेपछि अर्को वक्ता बोल्न नआउँदा मात्रै बिचमा हिँड्नुपर्छ, नत्र चाहिँ त्यो वक्ताको अपमान गरेको भन्ने हुन्छ। त्यसैले विशुलाई पनि यतै बस्नु। अनि यो अति हाम्रो प्रिय भाइ छन् विशु, अति एक्टिभ मान्छे, भाइलाई पनि एकचोटि सम्मान दिउँ। ल यहाँहरू धेरैलाई हार्दिक सम्मान छ। हाम्रो बाह्रका भाइ बहिनीहरूले यहाँहरूलाई हामीले दिएको उपहार पुर्याउनु भएको छ भन्ने लाग्छ। पुगेको छैन भने हामी पुर्याउने प्रयास गर्छौँ। अलिकति सङ्ख्याको प्लानिङले गर्दा केही समस्याहरू भयो होला, त्यसलाई यहाँहरूले सहज रूपमा लिनुहुनेछ भन्ने समेत आशा गर्छु। अब मैले यसो घडी हेरेँ है, टाइमलाई अलिकति ख्याल गर्छु, मेरो यो बानी अलि झ्याउ छ। मेरो एउटा बानी के छ भने म जहिले पनि अर्ली, यहाँहरूको केही छ भने मैले एकछिन स्पिच रोकेँ, भ्याउनुहोस्, नत्र मेरो आफ्नो हेबिट के छ भने अर्ली राइज मेरो चाहिँ हेबिट हो। मलाई एकदम काम पर्यो भने 2:30-3 बजे नै उठ्छु, 6, 5, 4 बजे, 5 बजे अरू उठ्नुभन्दा अगाडि नै मेरो काम भ्याइसक्छु। बरु अरू उठ्ने बेला सुत्न पनि सक्छु है। अनि अलिक धेरै काम छैन भने अलि ढिलो उठ्छु। यो एक्सर्साइज चाहिँ बिहानमा एकचोटि हिँड्ने डुल्ने मेरो एउटा एक्सर्साइज गर्न अलिअलि मनपर्छ। यति बेला अलिअलि कम भएको छ, अहिले यो बिचमा अलिकति स्ट्रेस भएको भएर। हजुरहरूले वान ए को तल वान राख्दै जानुभयो भने इङ्ग्लिसको दुईटा वर्डमा 100% हुन्छ। सायद हजुरहरूलाई त्यो थाहा छ। के के होला? अब आजबाट जान्नुहोस् है, ए को तल वान, बीको तल टू राख्दै जानुभयो भने दुईटा वर्ड 100% हुन्छ। त्यो हो एउटा एटिट्युड, ATTITUD, र अर्को हो डिसिप्लिन। हजुरहरूले जहिले पनि आफ्नो एटिट्युड जोसँग पनि सुरुको हाम्रो जुन छ एजुकेसन फर पोजिटिभ चेन्ज हामीले किन राखेका छौँ भन्ने कुरा हजुरहरूले बुझ्नु होला। पोजिटिभ चेन्ज गर्नु आफ्नो लागि पनि एकदमै राम्रो, अरूको लागि त झन् उत्कृष्टै हो। हजुरहरूले जुन रूपमा पोजिटिभ चेन्ज गर्नुभयो नि, म धेरै संस्थाहरू वालिङमा पढाएँ, कार्यक्रम गर्ने भनेपछि जोरै आउने। आज मलाई कार्यक्रम गर्ने भनेपछि यति आनन्द भयो, कतै विद्यार्थीहरूलाई अनुशासनहीनता देख्नु परेन, अनावश्यक कुरा बोलेको देख्नु परेन, बाहिर जाँदा के नचाहिँदो काम गरी भ्याए भनेर सुन्न परेन। हाम्रो यो टिमले जे गर्न खोजेको छ त्यो साँच्चै आज पुरा भए जस्तो अनुभूत भयो। मेरो पिताजीको अगाडि आशीर्वाद लिएर बोल्दैछु हजुरहरूसँग। त्यो एटिट्युडको विषयमा अलि पछि बोलाउँला, आज म डिसिप्लिनको विषयमा बोल्छु। मैले त्यो डिसिप्लिन बोलेर भ्याएपछि मेरो ओरिएन्टेसन त्यहीँ सिद्धिन्छ। त्यो कुरा पुरा भयो भने हजुरहरूलाई सबै कुरा हुन्छ।
डी भनेको त्यो डेडिकेसन हो। पहिलो डी डेडिकेसन भनेको म के कामको लागि उभिएको छु त्यसको लागि चाहिँ एकदमै मेरो भएभरको शरीरको ऊर्जा लगाएर काम गर्नु डेडिकेसन। म कसैको मेलामा गएको छु भने मैले सकेसम्म त्यो मेलामा धेरै काम गर्नुपर्छ। म यहाँ ओरिएन्टेसन गर्न उभिरहेको छु भने मैले सकेसम्म त्यो मेरो ऊर्जा लगाएर ओरिएन्टेसन गर्नुपर्छ। यहाँ खाना बनाउँदै हुनुहुन्छ यो हाम्रो रेड पिपरमा, उहाँले यति धेरै ऊर्जा साथ त्यो खानालाई राम्रो बनाउनु भएको छ, अहिले हामीले खाँदा टेस्ट नै छुट्टै हुन्छ। यहाँ जेसुकै हुन्छ डाँडे जाँडछ भन्दा ए यता टिकटक हेर्दै बनाएको खाना चाहिँ मिठो हुँदैन। जसले त्यो खाना बनाउँदा पनि त्यो खानालाई प्रायोरिटी दिएर खाना बनाएको छ, त्यो खाना साँच्चै खाँदा फरक हुन्छ। तपाईँहरूले विचार गर्नुहोस्, एक दिन तपाईँ अन्ततिर ध्यान लगाएर खाना बनाउनुहोस्, एक दिन तपाईँ म आज साँच्चै राम्रो खाना बनाउने मान्छे हो भनेर काम गर्नुहोस्, त्यो खाना नै फरक हुन्छ। जीवनमा सिक्नुपर्ने कुरा पनि दुईटा हो, एउटा खाना बनाउन सिक्नै पर्छ नत्र भोकै भइन्छ, अर्को कुरा एक्लै बस्न पनि सिक्नुपर्छ। अहिले तपाईँसँग भएका सबै लाखौँ मान्छेहरू चाहिँ हजुरहरूसँग नहुन पनि सक्नुहुन्छ, एक्लै बस्दा हजुरहरूसँग हुने भनेको पुस्तक साथी हुन्छ, त्यो पुस्तकसँग पनि बाँच्न सिक्नु, त्यो भनेको डेडिकेसन। गाडीमा चढ्दै गर्दा तपाईँको गाडीको चालसँगै तपाईँको आफ्नो शरीरलाई लान सक्नु डेडिकेसन। यहाँ हाम्रो माथिको बाबु काजी कि के अरे हाम्रो प्याराग्लाइडिङको बाबु काजी, उहाँको कथा मैले तपाईँलाई कहिलेकाहीँ भनेको थिएँ। सानो बाबु उहाँ काठमाडौँबाट आउँदा कार उहाँको रोडबाट त्रिशुलीमा खस्यो बढेको बेलामा, त्यहाँ 4-5 जना मान्छे हुनुहुँदो रहेछ, उहाँले भन्दै हुनुहुँदो रहेछ साथी हो बाँचिन्छ है नआत्तिनु भन्नुभएको रहेछ। सबैजनाले होस गुमाउनु भयो, अरू मर्नुभयो, उहाँले म बाँच्छु भनेको हुनाले त्रिशुलीभित्रबाट कारको झ्याल फोरेर त्यहाँबाट बाहिर निक्लिएर पौडी खेलेर आएर उहाँ बाँच्नुभयो। त्यो भनेको डेडिकेसन हो। हावामा कार उड्दै गर्दा मैले कारसँगै मलाई उडाएँ भन्नुभएको थियो। हामी कति हतोत्साही हुन्थ्यौँ होला। त्यसैले हावामा कार उड्दा पनि सिक आफूलाई उडाउन सक्नुपर्छ। यहाँ हजुरहरूले सुन्नुभयो, इस्मालिका बहिनी अस्ति डाक्टर नवराज लम्सालले जसले 3-4वटा महाकाव्य दिनुभएको छ, उहाँले पनि प्रशंसा गरेर तपाईँको भविष्य राम्रो छ भनेको बहिनी हुनुहुन्छ, हजुरहरूको साथीहरू। हाम्रो विद्यालयबाट 3.6 भन्दा माथि ल्याउने सबै हामीसँग हुनुहुन्छ। एकजना बहिनीलाई हामीले बस भन्दा भन्दै राख्न सकेनौँ, उहाँले मलाई हिजो अस्तिदेखि फोन गरिरहनु भएको छ, मलाई त्यहाँ जस्तो रमाइलो भएको छैन सर भनेर है। त्यसैले तपाईँहरू एक नम्बरमा 100% डेडिकेटेड हुनुहोस्। सेकेन्डमा आई भनेको इन्भेस्ट इन you हो, तपाईँमाथि नै लगानी गर्नुहोस्। लगानी पहिला आफैमाथि गर्नुहोस्। तपाईँको समय तपाईँलाई राम्रो बनाउन लगानी गर्नुहोस्, तपाईँको समय पढ्नमा लगानी गर्नुहोस्, तपाईँको समय तपाईँलाई कमाउनमा लगानी गर्नुहोस्, तपाईँको समय तपाईँको ग्रोथको लागि लगानी गर्नुहोस्। जे गर्नुहुन्छ तपाईँको लागि लगानी गर्नुहोस्। पहिला आफ्नो लागि लगानी नगर्ने मान्छे अर्काको लागि मैले के के नै गरेको छु भनेर चाहिँ भने पनि देखिँदैन। आफ्नै लागि लगानी गर्नुहोस्। म एउटा शिक्षक आज 27 वर्ष पढाएको छु। हिजो म प्रशासक थिइनँ, मलाई लाग्थ्यो मैले प्रशासकको दुईटा आँखा छल्न सकौँला, तर कक्षामा भएका 60जना विद्यार्थीको 120वटा आँखा म कसरी छल्न सक्छु? 120जनाको घरमा 5जना परिवार हुनुहुन्छ, 500-600जनाको आँखा मैले कसरी छल्न सक्छु? म यो गर्दिनँ। यहाँ साथीहरू हुनुहुन्छ, मैले जिन्दगीमा यो गर्दिनँ भन्ने मैले आफैलाई कमिटमेन्ट गरेँ र आजसम्म भगवानको आशीर्वादले पनि 27औँ वर्ष पढाउँदाखेरिमा हामीहरूको नतिजामा जसले स्कुल राम्रो छ नराम्रो छ भने पनि यी गुरुहरूको सबैको डेडिकेसनले पूर्णामृतको रिजल्टको विषयमा आज स्याङ्जा जिल्लामा होइन गण्डकी प्रदेशमा कसैले क्वेसन गर्ने साहस गरेका छैन। त्यो गर्न परेका दिन यो तपाईँको अगाडि भएका यो टिम रहने छैन।
म तपाईँको अगाडि कमिटमेन्ट गरेर भन्छु, त्यो कुरामा तपाईँहरू क्लियर हुनुहोस्। तपाईँ उत्कृष्ट विद्यालय चाहनुभयो। जुन दिन पूर्णामृतको शिक्षाको गुणस्तरको विषयमा कसैले क्वेसन गर्छ त्यो दिन हामी बसेर बार हान्दैनौँ, हामीले हाँसेर छोडेर अर्को काम गर्न सक्ने मान्छेलाई अगाडि बढाइन्छ। त्यो दिन बस्ने छैन। उभिएर साहसका साथ भनेको छु हिजोदेखि आजसम्म। त्यसैले इन्भेस्ट इन you. हामीले अहिले अरूलाई इन्भेस्ट गरेका छैनौँ, हामीले हाम्रै विद्यार्थीलाई इन्भेस्ट गरेका छौँ, हाम्रै कक्षा कोठालाई इन्भेस्ट गरेका छौँ, हामीलाई नै इन्भेस्ट गरेका छौँ। सरहरूले के अप्ठ्यारो पऱ्यो भने यो सामग्री ल्याउनु पऱ्यो सर भन्नुहुन्छ, ल्याइहाल्नुहोस् भन्छु। ऋण कति छ भन्ने कुरा छैन, काम गर्नेले हो, ऋण त आउनेले तिर्ने, त्यस्तो कुरा होइन। तर विद्यार्थीलाई अहिले के समस्या परेको छ त्यो समस्या चाहिँ हेर्नुपर्छ। हामीले सकेसम्म तपाईँहरूको समस्याप्रति अछुतो भएर काम गर्नेछौँ। त्यसले आईले त्यो भन्छ, बुझ्नुभयो नि? डी भनेको डेडिकेसन, आईले के भन्छ? Invest in you. अब डिआइएसले, यसले के भन्छ भने सिन्सियरिटी, बी सिन्सियर। तपाईँलाई कसले के भन्छ, अहिले डाक्टर साहबले भन्नुभएको थियो कसले के भन्छ, त्यसले के भन्ला, उसले के भन्ला, के थाहा छ उसले, उसको काम कुरा गर्ने, कुरा गर्नु छोडिदिनुहोस्। तपाईँको काम त तपाईँ राम्रो बन्ने हो, राम्रो बन्नुहोस् न, सिन्सियर बन्नुहोस्, राम्रो बन्नुहोस्, अगाडि बढ्नुहोस्। उसले जे देख्छ त्यही भन्छ, उसको काम कुरा गर्ने हो, तपाईँको काम त राम्रो बन्ने हो। कुरा गर्नेलाई कुरा गर्न छोड्नुहोस्। ए सर, ए साथी, तपाईँले फल्लो ठाउँमा बसेर फल्लो साथीसँग धेरै नै कुरा गर्नुभएछ, तपाईँको एक डेढ घन्टा खर्च भयो होला, खाजा पनि आफै खानुभएछ, दुई चार पैसा लैजानुहोस् न मसँग, तपाईँले मेरो बारेमा यत्रो विज्ञापन गरिदिनु भएछ, विज्ञापन खर्च छ कि मेरो जिन्दगीमा विज्ञापन खर्च पनि छ, तपाईँले यसले खाजा खाएर फेरि मेरो कुरा गर्नुहोस् है भनिदिनुहोस् त एकचोटि के हुन्छ, आवश्यक छैन। मलाई कहिलेकाहीँ घर परिवारबाट पनि गाली आउँछ, म कसैको कुरै सुन्दिनँ, म अर्काको कुरा गर्नै मन लाग्दैन। आफ्नो आफ्नो कर्म गर्ने हो, आफूले सकेको राम्रो गर्ने हो, त्यसो भएपछि अगाडि बढ्ने। त्यो सिन्सियर चाहिँ आफ्नो सिन्सियरिटी, अहिले सरले भन्नुभएको थियो कहिल्यै म अर्कोभन्दा कमजोर छु भनेर पनि नसोच्नु, कहिल्यै म अर्कोभन्दा भयङ्कर हो भनेर पनि नसोच्नु, म केही पनि होइन, यो सबै साथी हो। हामीले अहिले सूचनामा पनि पूर्णामृत हाल्छौँ, जब पूर्णामृत राम्रो हुन्छ तब हामी सबै राम्रो हुन्छ। एउटा म राम्रो भएर एउटा हजुर राम्रो भएर पूर्णामृत राम्रो हुँदैन, हामी सबै राम्रो भएको दिन पूर्णामृत राम्रो हुन्छ। त्यो कुरामा ढुक्क हुनुहोस्। त्यो सिन्सियरिटीको फल, 1 मिनट ढिलो जान्छु, 5 मिनट ढिलो जान्छु, आधा घन्टा ढिलो जान्छु, अथवा चाँडै हिँड्छु, अथवा आज त यस्तो छ भनेर तपाईँले जति दिन आफूलाई सोच्नुहुन्छ त्यति दिन आफूलाई घटाउँदै जानुहुन्छ। तपाईँको सिन्सियरिटी घट्दै जान्छ, तपाईँको क्वालिटी घट्दै जान्छ। अनि क्वालिटी घटाइदिन कसैले पानी त किन्दैन, मान्छेलाई लिन्छ। क्वालिटी घटाए मान्छेलाई कसैले लिन्छ, कसैले टिप्छ? त सोच्नुहोस् त, तपाईँको क्वालिटी घटाइदिन कसैले टिप्छ? तपाईँले क्वालिटी जुन दिन बढाउनुहुन्छ त्यो दिन राम्रो हुन्छ। त्यसैले तपाईँ सिन्सियर भइहाल्नुहोस्। अब सी भनेको के हो भने डिआइएससीमा पुग्यो नि हामीले, होइन? बुझ्नुभयो नि? डिआइएस त बुझ्नु भएको छ नि? डीले के भन्यो? डेडिकेसन। आईले के भन्यो? इन्भेस्ट इन you, आफैलाई लगानी गर्नुहोस्, अरूलाई नगर्नुहोस्, पर्दैन। आफ्नो ग्रोथको लागि तपाईँलाई कुनै किताब किनेर होइन, यहाँ डाक्टर प्रकाश पङ्गेनी हुनुहुन्छ, म पाइनियर्समा त्यति बेला पढाउँदा सर गोरखपुरमा एउटा किताब छ अरे, म त्यहाँ किन्न जान लाग्यो, मलाई 2 दिन छुट्टी चाहियो भन्नु। किन जानु पऱ्यो गोरखपुर किन्न भनेको, यो किताब नेपालै पाइएन। गोरखपुर गएर त्यत्रो खर्च गरेर किताब किनेर लिएर आउनु भएको थियो त अहिले युएसएको डाक्टर हुनुहुन्छ। हाम्रै दाजुभाइ त हो, केही फरक छैन होइन? त्यो इन्भेस्ट इन you, यस भनेको एकदम सिन्सियर बन्नुहोस्। तपाईँलाई चित्त बुझेन भने किन उत्तर दिनु पऱ्यो, छोडिदिनु न एकछिन। चित्त नबुझ्ने मान्छेलाई एकछिन छोडिदिए हुन्छ। अनि एकछिन ऊ अलिक पर गएपछि बच्चालाई ए यो दौडियो भन्दै पछि पछि जाने भने ऊ अझै दौडिन्छ, जा त भनेर छोडिदिनु, ऊ त्यतिर जान्छ र मम्मी भन्दै आउँछ, दिदी भन्दै फर्किन्छ। त्यस्तै चाहिँ तपाईँले कोही प्रति धेरै चासो राख्न थाल्नुभयो भने पनि उसले तपाईँलाई मिसयुज गर्छ। त्यसैले धेरै चासो राख्नु हुँदैन, मैले अनुभवले भनेको। त्यसैले सिन्सियर भन्नुहोस्। अनि सीले के भन्छ भने तपाईँ एकदम कमिटेड भन्नुहोस् कि म यो काम गर्ने नै हो, यो महिनामा मैले यति कमाउने नै हो, म यति नम्बर ल्याउने बन्ने नै भयो, अब तपाईँको परीक्षा आउँदैछ, यो फर्स्ट टर्म मैले मेरो लायक पुगेसम्म राम्रो गर्ने हो भनेर अहिले थोरै कोर्स पढ्दा हजुरहरूले सबैले राम्रो गर्नुभयो भने तपाईँलाई अर्कोचोटिबाट जान्ने भएपछि नजान्ने हुनै मिल्दैन। ल म यहाँ बाइक चलाउँछु, म बाइक चलाउन जान्ने भएको छु, अब मलाई बाइक चलाउन कसले नजान्ने बनाइदिन्छ? ल सक्छ? सक्छ ल भन्नुहोस् त। तपाईँहरू कसैले नजान्ने बनाउन सक्छ? अब एकचोटि जान्ने भएपछि नजान्ने हुनै मिल्दो रहेछ। त्यसैले जान्ने बन्नुहोस्, तपाईँहरूसँग क्षमता छ, राम्रो बन्नुहोस्, कमिटेड हुनुहोस्, मेरो काम यही हो, म यो प्रति गर्छु भनेर लाग्नुहोस्, अरू धेरै कुरामा नलाग्नुहोस्। अहिले तपाईँहरूसँग सम्भावना छ, त्यही भएर भन्नु। DISC, C पछि आई भनेको इन्ट्रेस्ट हो, सो your interest. जेसुकै कुरामा पनि नयाँ कुरा आएपछि इन्ट्रेस्ट देखाउनुहोस्। क्लासमा पनि सरले पढाउनु थाल्नु भएको छ, यो कसरी बन्छ भनेर त्यहाँ चाहिँ इन्ट्रेस्ट देखाउनुहोस् है। आईले के भन्छ भने पहिलो आईले इन्भेस्ट इन you हुन्छ, तपाईँमाथि नै इन्भेस्ट नगरिकन तपाईँले इन्ट्रेस्ट देखाउन पनि सक्नुहुन्न। सेकेन्ड आईले के हुन्छ भने सो your interest, interest देखाउनुहोस् के अरूलाई पनि, इन्ट्रेस्टेड बन्नुहोस्, झ्याउलाउँदो नबन्नुहोस् के, हेर्दा पनि इन्ट्रेस्टेड बन्नुहोस्, चटक्क बन्नुहोस्, काम गर्दा पनि इन्ट्रेस्टेड हुनुहोस्, यो काम गर्न पाए हुन्थ्यो भन्नुहोस्, घर पनि अलिकति टक्क जुनसुकै कुरामा इन्ट्रेस्ट देखाउनुहोस्, बुवा आमाका कहिलेकाहीँ इतिहासहरू सोध्नुहोस्, इन्ट्रेस्टेड बन्नुहोस् सबै कुरामा। सिआइपी भनेको त हामीसँग छँदैछ, जहिले पनि बन्नुहोस्, के बन्नुहोस्? पोजिटिभ बन्नुहोस्। तपाईँलाई कसैले नराम्रै भन्यो भने पनि हजुरको नजरमा नराम्रो हुन्ला, तर म मेरै नजरमा त राम्रो छु। म कसैको नजरमा राम्रो हुनको लागि जन्मेको होइन, म मेरै नजरमा राम्रो छु। अरूको नजरमा सधैँ राम्रो बन्न सकिन्छ भन्ने छैन। हेर्नुहोस्, छ त? म सधैँभरि एउटै भगवान पुज्ने, कुनै यात्री भेटिएन, कुनै तीर्थालु भेटिएन, कुनै धर्मात्मा भेटिएन, सबैले विभिन्न रोजाइ हुन्छ भने सबैको नजरमा राम्रो हुन कहिल्यै सकिन्न है। अनि के बनियो हामी? कहाँसम्म पुग्यो? कहाँसम्म पुग्यो? पीसम्म पुग्यो है। पीमा चाहिँ आफू आफैप्रति के बन्ने? पोजिटिभ बन्ने, आफ्नो टिमप्रति पोजिटिभ बन्ने, आफ्नो परिवारसँग पोजिटिभ बन्ने, आफ्नो साथीसँग पोजिटिभ बन्ने, सबैसँग पोजिटिभ हो। पी पछि के आउँछ? यल। यल भनेको लर्नेबिलिटी हो। तपाईँको लेख्ने पढ्ने बानी चाहिँ विकास गरिरहनुहोस्। चाहे दसैँ नै किन नमनाएको भओस्, त्यो दिन बेसरी राम्रो भए पनि दिनभरि दसैँ मनाउनुहोस्, तर बेलुका भए पनि एकैछिन भए पनि त्यो किताबसँग चाहिँ बस्नुपर्छ। लर्निङ ह्याबिट चाहिँ हेर्नै पर्छ है। त्यो ल यलले जहिले पनि learn, learn to earn, learn to learn, होइन, लर्न टु बी सेटिस्फाइड, त्यसले भनिरहेछ। त्यसैले यलबाट त्यो आउँछ। अनि आईबाट अनि intent yourself to be bold भन्छ है। तपाईँ आफै बोल्ड बन्ने लक्ष्य, हाम्रो उद्देश्य के लिनु, उडी छुनु चन्द्र भने जस्तै तपाईँ आफै म आफ्नो लागि राम्रो बन्छु भनेर आफ्नो इन्टेन्ट भनेको भित्रैदेखिको भाव राख्नुहोस् है। एम भनेको एकदमै नर्मल बन्नुहोस्, सिम्पल बन्नुहोस्, नर्मल। किनभने फलाम भडाङ्गै भाँचिन्छ, स्ट्रङ भएपछि दाँतभन्दा जिब्रोभन्दा पहिला दाँतै खस्छ, कडा भएर जिब्रो नरम छ, लास्टसम्म साथ दिन्छ, दाँत कडा छ, झडम झुडुम जान्छ। त्यसले सकेसम्म नर्मल बन्नुहोस्, सिम्पल बन्नुहोस्। अनि ईबाट तपाईँ इन्थुजियास्टिक, अलिकति इन्करेजिङ, अर्कालाई पनि इन्करेज गर्ने, यो नगर भन्नुभन्दा नि यो गराउन साथी, क्लासमा हुँदा पनि खाली भयो भने आज लाइब्रेरी गएर पढाउन साथी, इन्करेजिङ बन्नुहोस्, अरूलाई पनि इन्करेज गर्ने गरी बन्नुहोस्। यो डिसिप्लिनको यो फर्मुला हजुरहरूले सम्झिनु भयो भने हजुरहरूको जीवन उत्कृष्ट हुन्छ। त्यसैले जाँदा जाँदै आज ओरिएन्टेसन भएको हुनाले मलाई यति भन्नु नै पर्थ्यो। करोडौँ पर्ने गाडी एउटा चाबी र ब्रेकमा निर्भर रहन्छ। करोडौँ पर्ने गाडी एउटा चाबी र ब्रेकमा निर्भर रहन्छ, अडिग रहन्छ। करोडौँ पर्ने घर ताला र चाबीमै रहन्छ। करोडौँ लगानी गरेको घर पनि ताला र चाबीमै रहन्छ। र तपाईँको खरबौँको जीवन तपाईँको असल संस्कार, भावना र अनुशासनमा रहन्छ। असल संस्कार, भावना र अनुशासनमा रहन्छ। यसलाई सधैँ आफ्नो जीवनको चाबी बनाएर अगाडि बढिदिनु हुनेछ भन्ने एकदमै आशा, भरोसा र विश्वास गर्दै यहाँहरूको आज यो भव्य स्वागत कार्यक्रममा पूर्णामृत भवानी मा.वि.को सम्पूर्ण टिमको तर्फबाट यहाँहरूलाई पुनः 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 हार्दिक स्वागत सम्मान गर्दै मेरो भनाइ अन्त्य गर्छु। जय पूर्णामृत, धन्यवाद।
धेरै धेरै धन्यवाद अत्यन्तै उत्कृष्ट शुभकामना मन्तव्यको लागि आदरणीय सरलाई।